चाहिँ एकदम ठुलो बिग खबर लिएर आएको छु। के खबर भने नि, तरकारीको अनिकाल छ अनि यहाँ तिन चारवटा भेन्डी र तिनवटा आलु काटेको छु मैले। खायो, सुत्यो, काम गर्दा भन्दा धेरै केही नगर्दा भोक लाग्छ हो। अहिलेसम्म पानी जमेको थिएन यति धेरै। देख्न सक्नुहुन्छ सबतिर पानी जमेर, पानी बाहेक केही नै देखिँदैन। यति धेरै जमेको मैले अहिलेसम्म देखेको थिइनँ यो ठाउँमा। Everyone, welcome back again to our YouTube channel. म चाहिँ एकदम ठुलो बिग खबर लिएर आएको छु। के खबर भने नि, जाडो आयो नि, जाडो हाम्रोतिर जाडो सुरु भयो। त्यही भएर हामी एकदम खुसी छौँ। आज पानी पनि परेको छ होइन, तपाईँहरूकोतिर पनि पऱ्यो होला। अनि मैले जाडो आएको छ भनेर मुखले भन्दै गर्दा तपाईँहरूलाई विश्वास लागेन भने हेर्नु होला, यहाँ उदाहरण पुरा यहाँ सुरुवाल र ज्याकेट लगाएर मस्तसँगले गमक्क तातो भएर बसिरहेछ मेरो नेपाली जनताहरू। त्यही भएर म प्रुफ गर्न चाहन्छु कि हाम्रो गाउँमा जाडो आयो। यहाँ आज चाहिँ स्कुल लाग्छ है, हामी चाहिँ स्कुल जान लागेको अनि अब खाना खान लागेको। अनि यिनी चाहिँ कपाल कोर्दैछिन् स्कुल जानलाई। अनि मलाई यहाँ कपाल बाटिदिएछ कि यस्तो मजाले। अनि मेरो यी पुच्छर जता कपाल मैले यता पनि बाटिहालेँ। अनि त्यही भएर फिरिक फिरिक अब चाहिँ हामी स्कुल जाने। ल है साथीहरू, आज चाहिँ दोस्रो दिन। यहाँ हाम्रोमा चाहिँ पानी परे परेछ। 3 दिन भइसक्यो लगातार पानी परेको, रोकिने छाटकाट छैन। अनि हामी चाहिँ पानीमा अब धारा जानुको गाह्रोले, अब गाह्रो भन्दा पनि भिजिहालिन्छ। अनि यहाँ पानी लिएर खाना बनाउँदैछु आँगनमा सिक्कामै। यहाँ म चाहिँ तरकारी काट्दैछु हालको अवस्थामा। पानी परेको परेछ, भर्खर बर्खा लाग्दैछ कि के हुँदैछ। तरकारीको अनिकाल छ अनि यहाँ तिन चारवटा भेन्डी र तिनवटा आलु काट्दैछु म चाहिँ। हेर्नुहोस्, गजब गजबको भेन्डी सप्रेको छ हाम्रो घरमा। यस्तो पनि हुन्छ यार, ननस्टप पानी परिरहेछ यार। 3 दिन भइसक्यो केही काम गर्नु पाउनु छैन। पानी परेको परेकै, खायो, सुत्यो, उठ्यो, भोक लागेको लागेकै, केही नगर्दा झन् भोक लाग्छ। काम गर्दा भन्दा धेरै केही नगर्दा भोक लाग्छ हो साथीहरू। आमामा हेर्नु नि, पानी परेर यहाँ जमिसक्यो। पानी परेको परेको छ, ऊ ऊ ऊ ऊ डुलेर आउँदैछ नेपाली जनताहरू। पानीमा पनि यिनीहरूलाई चाहिँ हिँड्नुपर्ने। पानीमा के चढ्थ्यो र भन्दा भित्रै थुनेको कुखुरी काकी कुखुरी कहाँ गर्छ, बिर्सिस होला मलाई खोल कि खोल भनेर बासेको बासै गर्छ भाले चाहिँ फेरि जतिखेर पनि। अनि छोडिदिएको गाउँ डुलेर आइसक्यो, कम्ती छ यिनीहरू। पानी परेको के अन्ध पाराले पानी परेको त आमा। बल्ल बल्ल हल्का पानी रोकेको छ। अनि त्यही भएर म चाहिँ निस्किँदैछु गाउँतिर। के रहेछ त, पानीले के कति क्षति पुऱ्याएछ भनेर हेर्नलाई, अनुगमन गर्नलाई हिँड्दैछु। भनौँ भने पनि होइन, पुरा जासुसी जस्तो त्यस्तो होइन, म यत्तिकै निस्किँदैछु। ल बाढी, अब असोजको महिनामा पनि बाढी आयो। यहाँ हेर्नु त, कोदो रोपेको थियो बिचरा, कोदो डुब्यो। अब यो पानी त छिटो सुकेन भने त मर्छ पो होला कोदो त। अब यतातिर जाँदैछु है म। यो घरतिर जनताहरू छन् कि छैनन्। इ पानीले बाढी आयो है बाढी। आमा डुबान क्षेत्र, सकिँदैन यहाँबाट जानु। फर्किँदै बेस होला। आज फेरि अर्को दिनको बिहान हो साथीहरू होइन। पानी परेको परेकै छ, कति पर भनेर म देखाउँछु। पानी परेको परेकै चिसो पनि बढ्दैछ। अनि म यस्तो गमक्क लुगा लगाउने नै भइसकेँ। यहाँ हेर्नु है कति पानी बढेको छ भनेर। ल हेर्नु, राम राम, हाम्रो घर डुबान भइसक्यो। यहाँ घर डुब्न लागिसक्यो। अहिलेसम्म पानी जमेको थिएन यति धेरै। देख्न सक्नुहुन्छ सबतिर पानी जमेर। सब डुबिसक्यो, सब डुबिसक्यो। जतातता पानी गर्दा कोसी नै आइसक्यो, कोसी नै यहीँ हो कि जस्तो नै भइसक्यो। वैशाख, जेठ, असार, साउन, भदौ त्यतिसम्मको कुनै पानी पनि यहाँ यति धेरै जमेको थिएन। यो साइड जम्थ्यो तर यो साइड जम्दैन थियो। अहिले यो असोजको पानीले यति धेरै डुबाइरहेछ, यति धेरै जमिरहेछ। म हेरिरहेको छु सबैको घरतिर, आम्मामा पानी बाहेक केही नै देखिँदैन।
जमेको मैले अहिलेसम्म देखेको थिइनँ यो ठाउँमा। पानी कति आएछ भन्ने कुरा यहीँबाट अन्दाज गर्न सकिन्छ। ल हेर त ल,